ल साथीहरू, मेरो क्लास सिद्धेर म घर आइरहेको छु। घर त के भनौँ, होस्टेल। ऊ पुतली नि गयो। यहाँ पाल्पामा धेरै पुतलीहरू रहेछन्। अनि जताततै म्युजिक बजिरहेको हुन्छ, किनभने नेचरमा बस्ने मान्छेहरू अलिकति राम्रो हुन्छ नि, मतलब उनीहरूको दिमाग अलिक क्रिएटिभ हुन्छ नि त, अनि म्युजिकहरू मन पराउने त्यस्तो हुँदो रहेछ। काठमाडौँ बसेको म म्युजिक बजायो भने पनि छिमेकीले कम्प्लेन गरिदिन्छन् हौ। यहाँ त त्यस्तो छैन। हेर्नु त कस्तो रमाइलो छ है। ऊ चरा नि छन् अगाडि। मैले हिजो एउटा भिडियो रेकर्ड गरेको थिएँ, माथि चराहरू कस्तो मजाले उडेको, डिलिट भएछ बिर्सेर, नभए अपलोड गर्थेँ। ऊ कस्तो राम्रो जङ्गल छ। अब म आइपुग्न पुग्न लागेँ। बहिनीहरू गइरहेछन् कलेज। बाई बाई बोलेनन्। इग्नोर हुनलाई किन बाई भने होला मैले। इच्छा कागहरू छन्। ल फोहोर चाहिँ बाहिरै रहेछ, अहिले निकालिदिन्छन्, त्यस्तो फोहोर छैन। दिदीहरूले कस्तो सफा राखिदिनुहुन्छ। फुलहरू नि छ साइड साइडमा। गार्ड दाइले अनि एउटा दिदी आउनुहुन्छ, उहाँले रोप्नुहुन्छ। ल हेर्नु कस्तो राम्रो छ। ल म गइरहेको छु है त माथि। रुल्सहरू टाँसेको छ होस्टेलको, मेन्टेन साइलेन्स। हामीलाई यहाँ सिँढीबाट चाहिँ उ गर्न भनेको छ, आवाज नगर्नलाई हिँड्दाखेरि। यहाँ साइड साइडको रुमलाई डिस्टर्ब हुन्छ भनेर। मिटर बक्स छ यहाँ, बिजुलीका बिल। ऊ यहाँबाट नि कस्तो राम्रो भ्यू देखिन्छ। यी नोटिसहरू टाँसेको छ। अब मेरो रुमतिर आउनै लाग्यौँ है त हामी। मेरो मात्रै छ जुत्ताको ऱ्याक। ल म छिरेँ, बाई बाई।